नमस्कार साथीहरू, अहिले हामी यहाँ मोरङको डाँगिहाट बेलबारी 9 भन्ने ठाउँमा छौँ। अहिले हामी अब यहाँको यसो वस्तुस्थिति, परिस्थिति, सिन सबै खिचेर यहाँहरूमाझ पुर्याउनेछौँ र गाउँघर कस्तो हुँदो रहेछ, के के हुँदो रहेछ, यहाँको मानिसहरूको यहाँको जीवनशैली कस्तो रहेछ भन्ने कुरालाई हामी देखाउँछौँ। र अहिले चाहिँ म हाम्रो मेरो काका ससुरा पर्ने थर्कबहादुर पौडेलको घरमा छौँ। यहाँहरूले परेवाहरू देख्नुहुन्छ, यहाँ गाई पनि छ, सानो बाछा पनि छ, अनि यहाँ भान्साघर छ, अलि पछाडि कुन्युहरू छ, नजिकै एउटा डाँगिहाट लिटिल बुद्ध बोर्डिङ भन्ने पनि देखिरहेछौँ हामीले। यसको बारेमा हामी बिस्तारै सबै रिपोर्टिङ गर्छौँ। यहाँ नजिकै कालीमागी मावि डाँगिहाट छ। अस्ति नै मैले त्यसको व्यवस्थापन समितिको अध्यक्षज्यूको पनि इन्टरभ्यू लिएको थिएँ। हामी संजोगले त्यो स्कुलमै गएर खिचेर देखाउनेछौँ र मिलेसम्म हाम्रो अध्यक्षज्यूको फेरि पुनः इन्टरभ्यू एउटा लिनेछौँ। अहिलेलाई यति नै। नमस्कार, धन्यवाद, thank you. नमस्कार साथीहरू, अहिले हामी यहाँ मोरङको यो बेलबारी नगरपालिका वडा नम्बर 9 डाँगिहाट भन्ने ठाउँमा छौँ। हामी अहिले यो बाटैको छेउमा छौँ र यहाँ मेरो सामु चाहिँ हाम्रो थर्कबहादुर पौडेल यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ। धेरै पहिलेदेखि यहाँ बसोबास गर्दै आउनुभएको छ र उहाँलाई म यो देवसंसार.कममा हार्दिक स्वागत पनि गर्छु। नमस्कार पौडेलज्यू।
नमस्कार।
धन्यवाद, thank you. अब म हाम्रो पौडेलजीलाई के के प्रश्नहरू सोध्छु। सबैभन्दा पहिले चाहिँ पहाडबाट यहाँ कहिलेतिर झर्नु भएको थियो?
34 साल
34 साल होइन? महिना चाहिँ आएन, हिउँ ए फागुन, ए बर्खा लाग्न आँटेपछि झर्नु भएको रहेछ है।
आउँछ फागुन। फागुन।
अनि यहाँ पहिले सुरुमा चाहिँ के कति बस्तीहरू के थियो?
यहाँ मसिना झुप्रा घर थिए, त्यस्तै लाइनमा बसेका थिएँ। अहिले चाहिँ अब अर्कै परिस्थिति भयो, पहिलेको छैन अहिले।
अनि यहाँको यो त तराई प्रदेश मधेस प्रदेश पर्यो होइन, यहाँ के जातिहरूको बसोबास धेरै छ?
धेरै चाहिँ आदिवासी राजवंशी, थारू, खवास त्यो छन्।
राजवंशी, थारू, खवास है। धन्यवाद, धन्यवाद।
मुसहरीहरू यस्तो जातहरू कमै छन्, कोही कोही छन् फेरि यता हुँदैछ।
पहाडका जातिहरू कम छन्।
पहाडको जात, पहाडको जम्मै छन्, जाति छन् पहाडको जात।
जातिहरू पछि पछि बसाइँ सराई गरेर आयो होला।
आएका छन्, आएका छन्।
हजुरहरू पनि पहाडबाट मेरो ख्यालमा धनकुटादेखि बसाइँ सराई।
धनकुटादेखि आएको हामी मारे कटरे, कटरे वार्ड नम्बर 2 पहिलेको एक अहिले चाहिँ एक अरे।
धनकुटाको कुन ठाउँतिरबाट? मारे कट्रे, पहिलेको 2, अहिले त महालक्ष्मी 1। हस् त, धन्यवाद, धन्यवाद। अब हजुरको जन्म कहिले भयो अनि बच्चा बच्चीहरू कति भए, कहाँ कहाँ छन्?
जन्म चाहिँ 2004 साल माघ 22 गते,
4 साल, 4 साल भनेपछि त 78 भइसक्नु भएछ, पुगिसक्यो।
माघ साल माघ 18 पुगिसक्यो। अब पुग्यो, सालो चाहिँ पुग्यो।
तर तन्दुरुस्त रातो पिरो देखिनुहुन्छ।
अनि अब दिनले चाहिँ अब 22 गते पुगिन्छ,
22 गते बर्थडे मनाउनुपर्छ।
खोइ के गर्नु। अनि छोराछोरी जम्मा 7जना मध्येमा 6 8जना मध्येमा दुईवटा गए, 5जना छोरा एउटा छोरी छन्। जेठो अमेरिका, काइलो अस्ट्रेलिया, माइलो धनकुटा हिले, कान्छो तेह्रथुम, साइलो घर वरपर जस्तै अहिले आउने जाने सबैतिर, विदेश बाहेक।
अमेरिका, अस्ट्रेलिया, हिले, तेह्रथुममा यहाँ यसो सबै त। अनि छोरी
छोरी धनकुटा एउटी मात्रै हो किन
धनकुटा हिले। धन्यवाद, धन्यवाद। अनि यहाँ सुरुदेखि नै पहाडबाट झरेदेखि नै यही खेतीपाती गर्दै आउनु भएको छ होइन? अनि कति खेती चाहिँ कसरी गर्नुहुन्छ, उठाउनुहुन्छ?
पहिले खेतीपाती नै गरियो, पहिले बसेको यही यहाँ अन्त कहीँ गएको छैन, यही हो।
ए
पहिले आएर सुरु बसेको यही ठाउँ हो।
अनि गाईबस्तु पाल्यो, बाख्रा।
त्यहाँबाट गाईबस्तु भैँसी पालियो, गोरु पालियो, बाख्रा पाठा त्यति पालियो। अब अहिले चाहिँ गरिँदैन, एउटा गाई पालेको छ, छैन त्यो गर्ने।
पहिले चाहिँ भैँसी पाल्नु भयो जस्तो लागेको थियो।
भैँसी 2 माउ 3 माउ 1 माउ 2 हल गोरु त्यस्तै हुन्थ्यो क्या। 1 माउ 2 माउ भैँसी टुट्दैन थिए।
पहिले त जोत्नको लागि गोरु पनि पाल्नु पर्थ्यो है।
दुई हल गोरु एक हल गोरु त्यति धेरै किनेर पुग्दैन थियो नि।
अहिले त अब जमाना फेरिएको भएर ट्र्याक्टरले पुटुङटुङ जोत्नुपर्छ।
गोरु अहिले गोरु त पाउँदै पाउँदैन। अघिको पहिलेको एक दुई कतै कतै मात्रै हो, नभए
अहिले यसो बिउको लागि मात्रै राखे हुन्छ।
अलिअलि मान्छेहरू हाम्रो कसैको छैन यहाँ, कसै यो डाँगिहाट बजारभित्र चाहिँ काहीँ छैन गोरु।
पहाडमा चाहिँ ट्र्याक्टरले जोत्न गाह्रो हुन्छ, त्यो सानो ट्र्याक्टर लगाएमा अलिअलि थाले ठुला गरामा चाहिँ ट्र्याक्टरले जोत्दा रहेछन्।
तैपनि म पनि थालेँ अलिअलि अब यहाँ चाहिँ अब हामी जोतेरै
अनि खेतीपाती कति छ अनि कसरी उठाउनुहुन्छ?
खेतीपाती सबै अर्का दिएको छ, ठेक्का दिएको छ। अहिले 12-15 वर्ष भइसक्यो उठाउने, अब ठेक्का दिन्छन् ल्या खा, त्यही अरू केही छैन, खेती गर्न सकिँदैन।
ए ठेक्काको प्रणाली के हुन्छ, कति प्रतिशत के दिनुपर्छ उनीहरूलाई?
त्यो उनीहरूलाई के दिनु भएन, हामीलाई बिघाको 40 पनि दिन्छन्, कोही अलिक बढी पनि दिन्छन्, हुन्डा मुन्डा गर्छन्, नभए कट
ए बिकाको हिसाबले हुन्छ। तर राम्रो फल्यो भने त उनीहरूले राम्रै फाइदा लिएछन्।
एक बाली पनि अध्य बस्छ, एक बाली अध्य बस्छ उनीहरूलाई फलो अरू जम्मै
ए अनि उनीहरूलाई चाहिँ सबै बालीको एकमुष्ट ठेक्का दिने हो?
एक मुष्ट मङ्सिरमा दिन्छन्, नभए तिन बाली त अवश्य भँदै अनि अर्को तोरी अग्नि धान तिन धान अनिवार्य हुन्छ।
उनीहरूले 3 बाली 4 बाली लगाएर उठाउँदा रे।
पानी पनि
त्यसो भए जग्गावालालाई भन्दा त कमाउनेवालालाई फाइदा होला।
पाइँदैन, खर्च फेरि खर्च पनि छ नि पहिलेभन्दा अहिले ट्र्याक्टरले खाइन्छ, मल चाहियो, अब जन मुगो छ।
खर्च पनि ट्र्याक्टर लगाउनु पऱ्यो, रोप्न लगाउनु पऱ्यो, मल चाहियो, जन्मु छ अहिले।
हामी आउँदाखेरि के अरे 1 रुपियाँ दिनभरि काम गरिदिन्थे, अहिले अब 34-35 साल 36 सालतिर, अहिले चाहिँ के अरे त्यही 1000 रुपियाँ जान्छ एक त्यही नै 8 बजे आउँछन्, 12 बजे जान्छन्,
त्यो त उहिलेको कुरा हो। 1000 रुपियाँ अनि त्यो पनि गर्छन्, अनि खाजासाजा माग्छन् फेरि।
टन्नै नै त्यो त सबै
जाँड रक्सी खानेले जाँड रक्सीसहित माग्छन्।
सबै माग्छन्। सुक्खा बनाउने बेग्लै हुन्छ, नभए त्यस्तै छ जम्मै।
त्यो
अहिलेको पैसा केही छैन, जन पाउँदैन अहिले भन्दै
ए
भनौँ जस्तै काम गर्ने 500 1000 600 पाउँछ जस्तै एकछिन गरौँ। पहिले 7 बजे जान्थे, 8:30 बजे आउँछन्, 12 बजे जान्छन्, 3 बजे आउँछन्, पहिले 2 बजे जान्थे, अहिले त्यो छैन।
ए
परिस्थिति नै अर्को आयो,
अनि श्रीमती पनि साथै हुनुहुन्छ है?
साथै सबै सबै
कति वर्ष पुग्नु उहाँ चाहिँ?
उहाँ 9 सालले गर्नु कति भयो,
ए 9 साल भनेपछि त 10 भनेको त्यही 71 72 72 73 भनौँ न है।
72 थियो।
अनि स्वास्थ्य स्थिति त अहिलेसम्म राम्रै छ।
त्यति छैन राम्रो अहिले, फाफा हुन्छ अलिकति हिँडेपछि, खोइ के लागेर हो, फाफा हुन्छ अलिकति हिँड्ने होइन।
के लागेर ल्यायो? ए हो र?
साइकल पेल्न गाह्रो हुन्छ अहिले, यस्तो दिएको छ त्यसै खै कुरो
ए त्यो पुटुङ कुद्दो रहेछ ब्याट्रीले होइन?
कुदो बेटीले यहाँनिर
त्यो पाइडल पनि मार्नु पर्दैन।
पर्दैन, बाहिर थियो झिकेर फालिदिएको
ए ठिकै तर कहिलेकाहीँ बिग्रियो भने त पाइडलले पनि चलाउनु हुन्थ्यो।
हुन्थ्यो अरे, अब त्यो छ अल्झिँदो रहेछ फालिदिएको, धेरै नकुदा आयो, अलिअलि नदी नदी कुदा आयो, त्यस्तै छ जिन्दगी चलिरहेको छ
ए चलिरहेछ। अनि खेतीपाती चाहिँ अघि पनि सोधेको थिएँ मैले, कति बिघा कट्ठा कति छ?
होला। 2.5 3 बिघाभन्दा माथि नै होला, 4 बिघा 3.75 बिघा जति छ
3 बिघाभन्दा माथि नै छ। ए त्यो सबै ठेक्कामा दिएछ है?
सबै ठेक्का छ। अलिकति पहिले चाहिँ मैले अर्का सोरिन्थ्यो नि बेरेसम्म गर्ला गरिँदैन त, रातभरि नै काम गरिन्छ, अहिले छैन एकछिन
पहिले पहिले त आफै गर्नुहुन्थ्यो। त्यही त त्यही। त्यही त्यही त्यही।
यो 70 कटेपछि गाह्रो गाह्रो हुँदो रहेछ। अनि
अब हामी धेरै लामो इन्टरभ्यू नगरौँ। अब अन्तिमतिर घर परिवार आफन्तहरू छरछिमेकीलाई के भन्न चाहनुहुन्छ?
राम्रो होस्, सबैको इच्छा पुरा होस्, त्यही हो के भन्नु होइन। छरछिमेकी आफ्नो मान्छेलाई सबैलाई त्यही हो।
अनि अर्को एउटा चाहिँ अहिले अब चुनाव आइरहेको छ, अनि कुन पार्टीलाई कसरी भोट हाल्ने सोच्नु भएको छ?
त्यो सोचेकै छैन अहिले, सोचेकै छैन।
जसको माहौल सिर्जना हुन्छ त्यसैलाई हाल्ने कि राम्रो काम गर्नेलाई?
त्यो राम्रै काम गर्न होला ती
पुरानो पार्टी कि नयाँ पार्टी?
बरु नयाँ खोज्छन् होला अहिले, यता यता बुझ्दाखेरि चाहिँ नि त्यो पुराना पहिले चुस्ने चाहिँ पुरानै खोज्ला न
नयाँ खोज्छन् होला। चुसेर खोक्रै पारे नि देशलाई।
पारे त्यो अब तिनीहरू त्यो पुरानै खोज्ला, नभए नयाँ खोज्छन् जस्तो यसो बुझ्दाखेरि नि।
हजुरको विचारमा नि नयाँलाई खोज्नुपर्छ भन्ने छ क्या हो?
अब हेर्नु त्यतिखेर माहौल के हुन्छ भनौँ न, अब नयाँ होला, अब त्यो एमाले झन् डाका काङ्ग्रेस
हुन त कतिपयले चाहिँ भोट के अरे भोटको त्यो छाप उचालेपछि जे अन्तिम मनमा आउँछ त्यसैमा ट्याङ्ग हानिदिन्छन् रे क्या।
त्यो त होला, त्यस्तै होला के होला अब त्यो अहिले टुङ्गो छैन।
अनि हजुरको स्वास्थ्य स्थिति राम्रो होस्, एकदम उन्नति प्रगति होस्। अनि अघि एउटा सोध्न बिर्सेको चाहिँ हजुर चाहिँ अमेरिका अस्ट्रेलिया पनि डुलेर आउनुभयो, त्यहाँ र यहाँको यो जीवनशैली कस्तो के फरक रहेछ
दुःख छ अस्ट्रेलिया र अमेरिकामा।
हो?
हो, दुःखको साह्रै गर्नुपर्ने, यहाँको बसेर खाछन्, 5 दिनभरि गुटिएर
गफ गरेर नि खान्छन्, त्यहाँ बोल्न फुर्सद हुँदो रहेछ।
खाछन्, हुँदैन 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 पाएन। ढुक्क बस्नु पऱ्यो, काम गर्नु पऱ्यो, टाइममा जानु पऱ्यो, टाइममा खाना पाएन। बिहान छोराछोरी कतिखेर आउँछन् कतिखेर जान्छन् थाहा हुँदैन। अस्ट्रेलिया पनि त्यही हो, अमेरिका पनि त्यही हो।
अमेरिकामा
यहाँको जस्तो के अरे फटा छैन, खैरीहरू एकदम राम्रा, एकदम काममा लागेका के अरे हाम्रा के अरे हामी नेपालीले बाटो सबै छोडिन्छन् उनीहरूले।
काममा लागिरहने, गफ फिटिकै नगर्ने।
यहाँका छैन, अगाडि कुद्छन् जम्मै।
अगाडि खोज्छन् त्यही त।
यहाँको त सम्मान राम्रो गर्छन् क्या। मैले बुझेअनुसार चाहिँ अस्ट्रेलिया अमेरिका एक एक वर्ष।
अनि अघि एउटा सोध्न बिर्सेको चाहिँ नाति नातिनी कतिजना भयो त
नातिना जम्मा 11जना छोरी सुद्धा,
सबै टोटल गरेर?
जेठाका 3टा, माइलाका 2टा, साइलाका 2टा, कान्छाका 2टा, काइलाको एउटा, छोरीको एउटा,
हजुर। ए निकै जम्माजाल भइसकेछ नि त।
11 पुगिसक्यो।
एक दर्जन हुनै लागिसकेछ।
अब लाग्यो, अब पनि क्या भने
अब हामी इन्टरभ्यूको अन्तिमतिर आएका छौँ। यो हाम्रो म देवसञ्चार.कमको प्रधान सम्पादक नाताले उहाँ मेरो काका ससुरा पनि पर्नुहुन्छ र उहाँसँग हामीले सानो इन्टरभ्यू पनि गऱ्यौँ। काकालाई हाम्रो देवसञ्चार.कममा केही कुरा राखिदिनु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्नु, आउने जाने त्यस्तै गर्नुपर्छ, राम्रो होस्, बेलुका अर्थ नभए फोनबाट नै होस्।
फोनबाट
ठ्याक्क आज नसोचेको कुरो आइपुग्नु भयो, नसोचेको कुरो एकदम राम्रो भयो, एकदम बधाई छ, अर्को बधाई छ हामीलाई एकदम राम्रो लाग्यो।
त्यही त त्यही त त्यही। ल, धेरै धेरै हृदयदेखि धन्यवाद हाम्रो काकालाई। अहिले छुटौँ। ल नमस्कार, धन्यवाद, thank you. साथीहरू, अहिले हामी यहाँ बेलबारी 9 स्थित कालीमावि डाँगिहाटको कम्पाउन्डमै छौँ। मैले अस्ति यहाँको व्यवस्थापन समितिको अध्यक्षको इन्टरभ्यू पनि लिएको थिएँ, त्यसैले पनि यो कालीमावि खिचिरह हो। र मिलेसम्म अध्यक्षज्यूको पनि छोटो क्लिप्स हामी प्रस्तुत गर्नेछौँ। यहाँहरूले दृश्य देखिराख्नु भएको छ। यहाँ ग्राउन्ड पनि निकै ठुलो रहेछ, फुटबल ग्राउन्ड पनि बनाइएको रहेछ। र पहिले चाहिँ अलिकति सानो भवनहरू थियो, अहिले चाहिँ एकदमै ठुल्ठुलो भवनहरू पनि बनेको रहेछ। सायद अन्तर्राष्ट्रिय सहयोगद्वारा हुनसक्छ। र यहाँ दाताहरूको नाम पनि हामीले देखिरहेछौँ। नरबम प्लस शिवकुमारी स्मृति भवन भन्ने रहेछ एउटा चाहिँ, यो दाताले दिएको भएर उहाँहरूको नाम पनि रहन गएको होला जस्तो लाग्छ। यहाँ भलिबल कोर्ट पनि छ, फुटबल ग्राउन्ड पनि छ। र यो रिपोर्टिङ हामी बिस्तारै बिस्तारै गर्दै जान्छौँ। र अहिले एकैछिनपछि हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यू पनि आउनुहुन्छ, उहाँसँग पनि छोटो क्लिप लिउँला। नमस्कार, धन्यवाद, thank you. नमस्कार साथीहरू, मैले अघि भने जसरी हाम्रो यो कालीमावि डाँगिहाटको व्यवस्थापन समितिको अध्यक्ष मेरो सामु हुनुहुन्छ। पहिले हामीले एक चरण कुराकानी पनि गरिसकेका थियौँ। अहिले चाहिँ अब पहिले चाहिँ हामीले बाहिर कुरा गरेका थियौँ, अहिले चाहिँ यहाँ हामी कम्पाउन्डमै भएको कारणले अझ स्पष्ट रूपमा अध्यक्षज्यूले केही बताइदिनुहुन्छ। नमस्कार अध्यक्षज्यू।
हस् त, नमस्कार।
देवसञ्चार.कमको यो अनलाइन समाचारमा, अनलाइन युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हामीले अस्ति पनि सानो इन्टरभ्यू गरेका थियौँ। अहिले चाहिँ यहाँ हामी यो कम्पाउन्डभित्रै भएको कारणले अलि विकास निर्माण सहितको केही कुराहरू, समस्याका कुराहरू गर्नेछौँ। ल अब हाम्रो अध्यक्षज्यूले केही बताइदिनुहुन्छ।
सर्वप्रथम म देव सञ्चार मिडियालाई म यस कालीमाविको प्राङ्गणमा आइदिनु भएको तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, thank you.
र यो कालीमाविलाई अगाडि बढाउने क्रममा यसको भौतिक पूर्वाधारदेखि लिएर यसको शैक्षिक गुणस्तरलाई बढाउने क्रममा र अहिले हाम्रो यो शैक्षिक सत्र अब वैशाखदेखि जुन लागू हुन्छ, यो शैक्षिक सत्रलाई लक्षित गरेर हामीले यो सरस्वती पूजादेखि श्री पञ्चमीदेखि हामीले भर्ना अभियान चलाउने हामीले जमर्को गर्न गइरहेका छौँ। र त्यस प्रस्ताव थप अतिरिक्त क्लासहरूको अब हामीले कोचिङ क्लासहरूको पनि व्यवस्थापन गरेर शैक्षिक गुणस्तरलाई विद्यार्थीहरूलाई अलिक तिखार्नलाई पठन पाठनमा अलिक केन्द्रित गर्नलाई उहाँहरूलाई चाहिँ हामीले अलिक कोचिङ क्लासको पनि व्यवस्थापन गरिरहेको अवस्था छ। र अन्य कुराहरू अब अहिले चाहिँ यहाँ हाम्रो विद्यालय जाडको उसले गर्दा यो अहिलेको हाम्रो वार्षिक क्यालेन्डरले गर्दा पनि अहिले चाहिँ बिदा छ केही दिन, यो 5 गतेसम्मलाई बिदा छ अहिले हाम्रो यो विद्यालय चाहिँ।
अहिले कति दिन बिदा भएको छ? ए, सबै जस्तो विद्यालयहरू त्यस्तै छ क्याम्पसहरू।
अहिले हाम्रो बेलबारी नगरभरिका विद्यालयहरूको एउटा क्यालेन्डर छ, शैक्षिक क्यालेन्डर छ, त्यस करिकुलम अन्तर्गत अहिले चाहिँ हाम्रो त्यो बिदामा बसेका छौँ र समग्र यो ठाउँको विकास र समृद्धि गर्नलाई यो विद्यालयलाई राम्रो बनाउनलाई हामी समुदायसँग जोडिएर यो भर्ना अभियानलाई अलिक प्रभावकारी बनाउने हाम्रो कोसिस रहनेछ।
ए धन्यवाद अध्यक्षज्यू। अब यो भवन चाहिँ दाताहरूले बनाइदिएको जस्तो देखिन्छ यहाँ नाम हेर्दाखेरि, तर धेरै स्कुलहरूले चाहिँ विदेशी सहयोग लिएर ठुल्ठुलै बिल्डिङ बनाएका छन्, त्यसमा चाहिँ के भन्नुहुन्छ?
यो भवन देखिरहेको यो पहेँलो भवनहरू यो हाम्रो नेपाल सरकारबाटै बनाएका भवनहरू छन् र यता एउटा यता आठकोटे भवन, यो नरवंशी कुमारी स्मृति भवन चाहिँ हाम्रो स्वर्गीय सुरेन्द्रबहादुर बस्नेतको बुवा आमाको नाममा हाम्रा पूर्व मन्त्री यस ठाउँको एकदम परिचित चिरपरिचित राष्ट्रिय रूपमा पनि ख्याति प्राप्त गरेको व्यक्तिले चाहिँ त्यो आठकोटे भवन बनाइदिनु भएको छ र यो अरू चाहिँ हाम्रो नेपाल सरकारकै बजेटमा बनेको हो।
ए ए
र त्यहाँ अहिले त्यो नरवंशी कुमारी भवनमा चाहिँ स्मृति भवन चाहिँ अहिले हाम्रो आइसिटी ल्याबहरूको पढाइहरू सुरु हुने अफिस कार्यालयहरू छ र त्यहाँ अहिले आज बन्द भएको हुनाले हामीले त्यहाँ हेर्न पाएनौँ। तपाईँहरूलाई अनुकूल पारेर फेरि हामी अरू कुनै समयमा हामीले त्यहाँको देखाउन सजिलो हुन्थ्यो आएको बेलामा, आज छुट्टी भएको हुनाले त्यहाँ उपलब्ध गराउन सकिएन। र अनि त्यहाँ चाहिँ अब शैक्षिक गुणस्तरलाई सुधार्नलाई र अहिलेको आधुनिक शिक्षालाई जोड दिनलाई, रोजगारमुखी शिक्षा दिनलाई आइसिटी ल्याबको यहाँ व्यवस्थापन गरेको छ। अहिले कक्षा 5 मा पढाइ भइरहेको छ र यसलाई
11, 12 चाहिँ आइसिटी पढाउने।
अब 5देखि कन्टिन्यू 6, 7 हुँदै लाने हाम्रो लक्ष्य छ। यो साल 6 क्लास पनि पढाइ 6, 5 र 6 हुन्छ, अर्कोचोटि 9, 10 हुँदै माविसम्म हामीले यो आइसिटी ल्याबको व्यवस्थापन गर्ने भनेर प्रयासमा छौँ र यसको सम्पूर्ण सहयोग, आर्थिक सहयोग र यसको मेकानिक सबै इक्विपमेन्टहरूको कुराहरू चाहिँ हाम्रो बुद्धविहारका प्रबन्धक निर्देशक वीरेन्द्रबहादुर बस्नेतले नै यसको आर्थिक व्यवहार चाहिँ बेहोर्ने गरेको अहिलेसम्म हाम्रो सरसल्लाह भएर अगाडि बढिरहेको अवस्था छ।
अब अलिक पढाइभित्र पनि छिरौँ। यो सरकारी स्कुलहरूको एउटा हाउगुजी जस्तो चाहिँ म्याथ साइन्स र इङ्ग्लिसको चाहिँ हाउगुजी जस्तै भएको छ। गाउँघरको धेरै विद्यार्थीहरू एकदमै कमजोर हुन्छ, त्यसको लागि के योजनाहरू, थप योजनाहरू छ कि अध्यक्षज्यू?
हामीले यही हाम्रो अहिले कोचिङ क्लास 7, 8, 9, 10 लाई हामीले कोचिङ क्लास गरेकै यही हो। हाम्रो यो स्कुल सरकारी स्कुल सामुदायिक विद्यालयहरू पढ्ने विद्यार्थीहरू चाहिँ म्याक्सिमम् इङ्ग्लिस, साइन्स, म्याथमा चाहिँ कमजोर भएको हुनाले हामीले यसैलाई प्रभावकारी बनाउनलाई, ती कमजोरी विद्यार्थीहरूलाई पनि शैक्षिक सुधार हुनलाई, गुणस्तरीय सुधार शिक्षा ल्याउनलाई हामीले नै तिना विषयलाई प्राथमिकता राखेर हामीले अलिक कोचिङ क्लास गरेका छौँ। हामी निःशुल्क उहाँहरूलाई कोचिङ क्लासको व्यवस्थापन गरेका छौँ। उहाँहरू आउनुहुन्छ, पढ्नुहुन्छ र यसलाई अहिले जुन यो हाम्रो सरकारी विद्यालयमा चाहिँ अब इङ्ग्लिस नजान्ने, साइन्स नजान्ने, म्याथ नजान्ने कुराको चाहिँ न्यूनीकरण हुन्छ भन्ने हामीले आशा र भरोसाका साथ यो अभियान नगरले हाम्रो नगरैभरि चलाएको छ। यसको व्यवहारमा पनि केही चाहिँ नगरपालिकाले पनि कन्ट्रिब्युट गरेको अवस्था छ।
Thank you, thank you. धेरै स्कुलहरूले चाहिँ सरकारी स्कुलमा फी लिन पाइँदैन भनेर धेरै सरकारी स्कुलहरूले चाहिँ ट्युसन कोचिङको नाममा पैसा लिएर चलाउँदो रहेछ, त्यो गर्नुभएको रहेछ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। अधिकांशले चाहिँ पैसा उठाउन पाउँदैन भनेर नै अनि यो कोचिङको नाममा पैसा लिनु हुँदो रहेछ क्या अधिकांश। मैले थुप्रै हेड सरहरू, व्यवस्थापन समितिको अध्यक्ष इन्टरभ्यू लिँदाखेरि होइन त्यो त जरुरी हुन्छ, त्यति पैसा त तिर्नु पर्यो नि भनेर पनि कुरा गर्नुभएको थियो कि।
अब हाम्रो चाहिँ यहाँ अब सबै नगरपालिकाहरूसँग समन्वय गरेर हामी अगाडि बढेको हुनाले नगरपालिकाले त्यसमा केही आर्थिक गर्छ। यहाँ चाहिँ अब कसैले गाडीको यातायातको नाममा पैसा उठाएका छन्, कसले भर्नाको नाममा, कसले इङ्ग्लिस मिडियाको नाममा, एउटा विषयको नाममा पनि पैसा लिने गरेका छन्। तर हामीले पूर्ण रूपले यहाँ निःशुल्क हामीले गरेका छौँ। यहाँ हाम्रो 11, 12 का विद्यार्थीलाई सुद्धा हामीले निःशुल्क पठन पाठन गराइरहेको अवस्था छ अहिले।
Thank you, thank you अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। मैले अस्ति हजुरसँग भेट हुँदाखेरि म स्कुलमै आएर पनि केही रिपोर्टिङ गर्छु भनेको थिएँ, म आइहालेँ। त्यही र हजुरले बोलाउनु पनि भएको थियो हृदयदेखि।
त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु हाम्रो अध्यक्षज्यूलाई। अरू केही लास्टमा केही भन्नुपर्ने कुरा छ कि?
हजुरले उहाँ काठमाडौँदेखि आएर हाम्रो यस विद्यालयको बारेमा तपाईँले जिज्ञासाहरू राख्ने अवसर र हामीले समुदायसम्म पुर्याउने अवसर तपाईँ यो देव सञ्चार मिडियाले उपलब्ध गराइदिनु भयो र यो अवसर तपाईँले आफ्नो व्यक्तिगत खर्चबाट तपाईँले उहाँदेखि आएर यस ठाउँको विकास र प्रवर्धनमा तपाईँले सहयोग पुगोस् भन्ने उद्देश्यले यहाँका छुटेका कुरा, केही नअटेका कुराहरूलाई समेट्नलाई तपाईँले जुन प्रयत्न गरिदिनु भयो तपाईँलाई म विशेष धन्यवाद दिन्छु र तपाईँको यो देव सञ्चार मिडियाको अझ उत्तरोत्तरको प्रगतिको नि कामना गर्दै आगामी दिनहरूमा तपाईँले हाम्रो विद्यालयप्रति, यो समाजप्रति, यो ठाउँप्रति यस्तै असाध्यै माया र ममता गरिदिएर यो ठाउँलाई अगाडि बढाइदिन यो मिडियाको ठुलो भूमिका रहनेछ भन्ने आशासहित म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
Thank you, धेरै धेरै धन्यवाद। यहाँ नजिकै बस्ने टिचर हेड सर कोही भएको भए एकजना उहाँको पनि लिनुहुन्थ्यो है, छैन होला?
अब अहिले तत्काल चाहिँ आज यहाँ घटना पनि घटेको हुनाले अहिले यहाँ हुनुहुन्न।
घटना।
अब हेड सरकै हुनुहुन्छ, हेड सर माथि अलिक माथिल्लो टोलमा बस्नुहुन्छ। अब उहाँसँग सम्पर्क गरेर त तपाईँले अब लिन सक्नुहुन्छ।
ए हुन्छ हुन्छ, ल देवसञ्चार.कमलाई सानो भए पनि इन्टरभ्यू दिइदिनु भयो, केही समस्या र समाधानका उपाय राखिदिनु भयो, त्यसको लागि म देवसञ्चार.कमको प्रधान सम्पादकको हिसाबले यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, thank you, धन्यवाद।
ल नमस्कार, तपाईँलाई पनि हजुरलाई धन्यवाद।
हस्, हामी अहिले बेलबारी 9 डाँगिहाटको यो ऐतिहासिक बोरिङ धाराकै छेउमा छौँ। पहिले त 5-6 इन्चको पानी एकदम भर्र बगिरहेको हुन्थ्यो, अहिले त एउटा सानो पाइपमा मात्रै झरिरहेको रहेछ। यो धेरै अगाडि लगभग यो 50 वर्ष जति भयो होला यो धारा आउन थालेको। पहिले विदेशीहरूले बोरिङ गरेरै निकालेको भन्ने सुनिएको थियो, तर एकदमै ठुलो कन्टिन्यू आइरहन्थ्यो। मान्छेले लुगा धुन नुहाउन सबै यही ठाउँमा गर्थ्यो। अहिले चाहिँ यो बिस्तारै सुक्दै गएको रहेछ। सम्बन्धित निकायलाई म हार्दिक अनुरोध पनि के गर्न चाहन्छु भने यस्ता ऐतिहासिक चिजहरूलाई फेरि मर्मत सम्भार गरेर पहिलेकै स्थितिमा पानी आउने बनाइदिनको लागि सुझाव पनि दिन चाहन्छु। अहिले हामी यहाँ यो विशाल तोरीबारी चाहिँ यो तोरी फुल्ने सिजन रहेछ, मौरीहरूलाई चाहिँ एकदमै रमाइलो पनि हुने रहेछ। एकदम आँखाले देखुन्जेलसम्मको ठाउँहरू सबै तोरीले भरिएको रहेछ। तोरी एकदमै धेरै फुलेको यहाँहरूले देखिराख्नु भएको छ। एकदम दृश्य नै एकदम आनन्दलायक दृश्यहरू रहेछ। माथि तल सबै ठाउँमा तोरी लगाइएको रहेछ। यो तोरीको सिजन भएकोले होला। Thank you, धन्यवाद।